यो चाहिँ हाम्रो जलाशययुक्त खानेपानी आयोजना हो। यो भने इङ्ग्लिसमा यसलाई इम्पाउन्डिङ रिजर्भयर भनिन्छ। अहिले पछिल्लो समयमा जलवायु परिवर्तनका असर र वर्षाको जुन चाहिँ परिवर्तन भएको छोटो ड्युरेसनमा धेरै पानी पर्ने, बगेर जाने, विगतको जस्तो लामो समयसम्म झरी परेर ग्राउन्ड वाटर टेबलमा रिचार्ज हुन नपाउने अवस्था भएको कारणले पछिल्ला दिनहरूमा परम्परागत मूलहरू सुक्दै गएर नागरिक पहाडको बस्तीहरूमा बस्ने नागरिकले सहज रूपमा खानेपानी सेवा पाउन छोड्दै गएको अवस्थालाई हामीले यसलाई चाहिँ काउन्टर मेजरको रूपमा जलवायु परिवर्तनको असरबाट कम गर्न र त्यसलाई हामीले एडप्टेसन गर्नको लागि रेन वाटर लार्ज स्केलमा रेन वाटर हार्भेस्टिङ गरेर बस्तीको नजिकै यसलाई चाहिँ इम्पाउन्डिङ गरेर त्यसलाई सामान्य प्रशोधन गरेर बस्तीको नजिकै एक स्टेज बढीमा दुई स्टेजसम्म पम्पिङ गरेर बस्तीमा खानेपानी सेवा उपलब्ध गराउने उद्देश्यका साथ यो आयोजना बनाइएको हो। सायद खानेपानी विभागले खानेपानी सेवा उपलब्ध गराउने नै उद्देश्यले चाहिँ सायद इम्पाउन्डिङ जलाशययुक्त खानेपानी आयोजना बनाएको छैन अहिलेसम्म। यो गोर्खाको गण्डकी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने इम्पाउन्डिङ रिजर्भयर यो जलाशययुक्त खानेपानी आयोजना हाम्रो विभागको लागि पहिलो हो र पछिल्ला दिनहरूमा यो जलवायु परिवर्तनको असर पनि बढ्दै गएको, ग्राउन्ड वाटर रिचार्ज कम हुने, स्ट्रोम पानी वा पर्ने वा त बगेर गइहाल्ने भएको कारणले गर्दाखेरि अब पहाडी बस्तीहरूमा खानेपानी सेवा उपलब्ध गराउनलाई यस्तो खालको वर्षातको पानी बस्ती नजिकै सङ्कलन गरेर बहु स्टेज पम्पिङलाई घटाएर यसलाई चाहिँ बस्ती नजिकैबाट खानेपानी सेवा उपलब्ध गराउनलाई यो खालको प्रोजेक्ट चाहिँ अब हामीले स्केल अप गर्न जरुरी छ। देशैभरि सम्भावना भएको ठाउँहरूमा सानोदेखि अब यो त 15 मिटर 17 मिटर अग्लो जगसहितको हो, तर त्योभन्दा साना साना पनि हामीले बस्तीको नजिक पानी वर्षातको पानी सङ्कलन गरेर प्रशोधन गरेर दिन सकिने अवस्था हुन्छ। यदि यो गरिएन भने साँच्चीकै हामीले अब 7 स्टेज 8 स्टेजसम्मको पम्पिङ गरेर खानेपानी दिगो रूपमा खानेपानी सेवा उपलब्ध गराउनु चाहिँ एकदम हामीमा चुनौतीको रूपमा रहेकोले त्यसको विकल्पको रूपमा बस्तीको नजिक जलाशययुक्त खानेपानीलाई हामीले देशले नै अब बढावा दिनुपर्नेछ। राज्यले यही खालको नीति लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। यसको चाहिँ अब हामीले विभिन्न किसिमको अब प्रविधिहरू लो कस्ट भनौँ न, सकेसम्म कम पैसामा ड्याम बनाउन सकियो भने अझै हामीले यसलाई चाहिँ धेरै ठाउँहरूमा निर्माण गर्न सकिन्छ। यो चाहिँ प्रचार प्रसार गरेर अन्य ठाउँमा पनि रेप्लिकेट गर्नलाई हामी लागि परेका छौँ। सायद आगामी दिनमा खानेपानी विभागले यस्तो खालको जलाशययुक्त खानेपानी आयोजनालाई चाहिँ एकदमै बढावा दिने सम्भावना छ। हामी त्यसैतर्फ उन्मुख छौँ।
जलवायु परिवर्तनका असर न्यूनीकरण गर्नका लागि अझ त्यससँगै अनुकूलित हुँदै जानका लागि पनि यस खालका खानेपानी आयोजनाहरू निर्माण गर्न आवश्यक रहेको बताउनुभयो डिजी साहब। यसले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण अथवा जलवायु परिवर्तनले पार्ने असरसँगै अनुकूलन हुनका लागि कसरी सघाउ पुर्याउँछ यो खालका खानेपानी आयोजनाहरूले?
वर्षा हुने प्याटर्न चाहिँ चेन्ज भइरहेछ। पहिला पहिला के हुन्थ्यो भने 7 दिन 8 दिनसम्म साउने झरी पर्ने, सानो पानी लामो समयसम्म पर्दाखेरि ग्राउन्डमा रिचार्ज हुने, मूलहरू बढ्ने, मूलहरू एकदमै धेरै हुने हुन्थ्यो। अहिले चाहिँ जलवायु परिवर्तनको कारणले वर्षा हुने तरिकामा फरक भएको छ। भनेको त्यो पानीको एमाउन्ट चाहिँ वार्षिक रूपमा त्यही 1600-1700 ml पानी पर्छ, तर त्यो चाहिँ एकदम छोटो समयमा परेर बगेर गइहाल्छ, जसले गर्दाखेरि खानेपानीका मूलहरू सुक्दै गए, ग्राउन्ड वाटर रिचार्ज हुन सकेन। त्यसलाई चाहिँ न्यूनीकरण गर्न हामीले अब वर्षाको पानी चाहिँ क्याच गरिएन भने अब क्लाइमेट चेन्जको असरबाट न्यूनीकरण हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ क्लाइमेट चेन्जको असरलाई न्यूनीकरण गर्न यस्तो खालको आयोजनाहरू चाहिँ हामीले गर्न परेको हो। बहु स्टेज भनेको धेरैवटा स्टेजमा पम्पिङ गर्नु पर्थ्यो भने अब चाहिँ यसैको हकमा हेऱ्यो भने जस्तै यहाँ तल नजिकै बुढी गण्डकी रिभर छ, यो चाहिँ अल्टिच्युडको हिसाबमा हेर्दा 300 मिटरभन्दा तल छ। अझै यदि हामीले यहीँ ड्याम बनाएर पानी यहाँको बस्तीलाई दिनु पऱ्यो भने 300 मिटर लिफ्टिङ हेड त घटाउन सकियो। यहाँको फाइदा चाहिँ त्यो भयो, बस्तीको नजिकै सामान्य वर्षातको पानी सङ्कलन गरेर स्टेज पम्पिङको हेड घटाउन सकिने अवस्था रहन्छ। यस्तो भएपछि त्यो कारण कम पैसामा हुने भयो।
डिजी साहब, अब अन्त्यमा चाहिँ यो संरचना निर्माण भइसक्दाखेरि कस्तो खालको बन्छ, यो कति अग्लो उचाइको ड्याम बन्छ, त्यसमा कति पानी रिजर्भ हुन्छन् र कति जनसङ्ख्या लाभान्वित हुन्छन्?
यसको 17 मिटर जगदेखि 17 मिटर अग्लो हुन्छ र यसले करिब करिब 6 करोड, 5.5 देखि 6 करोड लिटर पानी सङ्कलन गर्न सक्छ। त्यो पानीलाई चाहिँ यो बस्ती, यो वरिपरिको रहेको बस्ती करिब करिब 1000जना जनसङ्ख्यालाई चाहिँ यथेष्ट रूपमा खानेपानीको सेवा पुग्छ। र यो बाहेक अब कसैले अलिकति धेरै क्वान्टिटीमा धेरै वर्षा भयो, धेरै स्टोर हुन सक्यो, फ्री बोर्डको वरिपरिसम्म पानी रहन सक्यो भने त्यो हुँदाखेरि त्यो नजिककोमा सानोतिनो तरकारी खेती पनि गर्न सक्ने अवस्था रहन्छ। तर मूलत हाम्रो उद्देश्य भनेको खानेपानी सेवा नै दिने हो। हामीले यो खानेपानीको लागि मात्रै भनेर यो निर्माण गर्न खोजेको।